स्वागत छ यहाँहरू सम्पूर्णमा। यो हो BNRVT YouTube channel. म विक्रम तामाङ। सदा झैँ आज पनि म यहाँहरू समक्ष जीवाणु सम्बन्धी केही नमुना प्रश्न उत्तर लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियो मन पराउनुहुनेछ। यदि भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला तथा मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर पनि साथ दिनुहोला। अब भने लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, जिब्रोको फेद सुनिने, र्याल काट्ने, श्वास फेर्न गाह्रो भएर पशु मर्ने कुन रोगको लक्षण हो? अप्सन ए चरचरे, अप्सन बी पड्के, अप्सन सी ब्रुसेलोसिस, अप्सन डी भ्यागुते। यसको राइट एन्सर रहेको छ अप्सन डी भ्यागुते। प्रश्न नम्बर 2, भ्यागुते रोगमा निमोनिया प्रकृतिको लक्षण देखिनुलाई के भनिन्छ? Option A neurotoxin, option B cutaneous form, option C hemolysin, option D pulmonary form. यसको राइट एन्सर रहेको छ अप्सन डी पल्मोनरी फर्म। प्रश्न नम्बर 3, पड्के रोग फैलावटको आधारमा कुन वर्गमा पर्दछ? Option A epidemic, option B sporadic, option C pandemic, option D endemic. यसको राइट एन्सर रहेको छ अप्सन बी स्पोराडिक। प्रश्न नम्बर 4, अचानक पशुको मृत्यु र मरेको पशुको प्राकृतिक द्वारबाट कालो नजम्ने किसिमको रगत निस्कनु कुन रोगको संकेत हो? अप्सन ए चरचरे, अप्सन बी भ्यागुते, अप्सन सी पड्के, अप्सन डी साल्मोनेला। यसको राइट एन्सर रहेको छ अप्सन सी पड्के। प्रश्न नम्बर 5, बढी मासु भएको भाग छाम्दा चरचर आवाज आउने, चिरेर हेर्दा च्यापच्याप लाग्ने, सडेको गन्ध आउने कुन रोगको लक्षण हो? Option A Johne's disease, option B भ्यागुते, अप्सन सी चरचरे, अप्सन डी पड्के। यसको राइट एन्सर रहेको छ अप्सन सी चरचरे। प्रश्न नम्बर 6, चरचरे रोगले सबैभन्दा बढी असर कुन उमेरको जनावरलाई गर्दछ? अप्सन ए 6 महिनाभन्दा माथि, अप्सन बी 5 वर्ष माथि, अप्सन सी मोटो र 3 वर्ष मुनि, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी मोटो र 3 वर्ष मुनि। प्रश्न नम्बर 7, इन्टरोटोक्समिया रोगले कुन जनावरलाई असर गर्ने गर्दछ? अप्सन ए गाई भैँसी, अप्सन बी भेडा बाख्रा, अप्सन सी बङ्गुर सुँगुर, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी भेडा बाख्रा। प्रश्न नम्बर 8, भेडा बाख्रामा मृगौला सुनिने रोग कुन हो? Option A PPR, option B enterotoxemia, option C चरचरे, option D tetanus. यसको राइट एन्सर रहेको छ अप्सन बी इन्टरोटोक्समिया। प्रश्न नम्बर 9, ग्यास्ट्रोइन्टेस्टाइनल डिजिज भनेर कुन रोगलाई जनाउँछ? अप्सन ए क्षयरोग, अप्सन बी थुनेलो, अप्सन सी भ्यागुते, अप्सन डी जोन्स डिजिज। यसको राइट एन्सर रहेको छ अप्सन डी जोन्स डिजिज। प्रश्न नम्बर 10, जोन्स डिजिज के कारणले लाग्दछ? Option A virus, option B bacteria, option C परजीवी, अप्सन डी ढुसी। यसको राइट एन्सर रहेको छ अप्सन बी ब्याक्टेरिया। प्रश्न नम्बर 11, काल्फ स्कोर कस्तो अवस्थाका पशुलाई हुन्छ? अप्सन ए पाडापाडी, अप्सन बी बाछा बाछी, अप्सन सी पाठापाठी, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12, काल्फ स्कोर कस्तो रोग हो? अप्सन ए नसर्ने, अप्सन बी सरुवा, अप्सन सी रोग होइन, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी सरुवा। प्रश्न नम्बर 13, फुटरटले सबैभन्दा बढी असर कुन पशुलाई गर्दछ? अप्सन ए बङ्गुर, अप्सन बी घोडा, अप्सन सी भेडा बाख्रा, अप्सन डी भैँसी। यसको राइट एन्सर रहेको छ अप्सन सी भेडा बाख्रा। प्रश्न नम्बर 14, साल्मोनेला पुलोरम नामक ब्याक्टेरियाबाट कुखुरामा कुन रोग लाग्दछ? Option A fowl cholera, option B Ranikhet, option C CRD, option D bacillary white diarrhoea. यसको राइट एन्सर रहेको छ option D bacillary white diarrhoea. प्रश्न नम्बर 15, एभियन पास्चेरेलोसिस भनेर कुन रोगलाई जनाउँछ? Option A CRD, option B fowl pox, option C fowl plague, option D fowl cholera। यसको राइट एन्सर रहेको छ अप्सन डी फाउल कलेरा। हस् त, धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है त। हाम्रो भेट अर्को भिडियोमा पुनः हुनेछ।